गाइसहरू नमस्ते, welcome to our channel. भन्नु तपाईँ।
भन न अझै।
भन्नु।
अनि भन्दा भन्नु हुँदैन। ल हेलो, नमस्ते सबैजनालाई, स्वागत छ मेरो न्यू भिडियोमा। म यहाँ छ त म सन्चै छु, आयो हजुर पनि सन्चै हुनुहुन्छ होला। यहाँ चाहिँ मेरो प्यारी ढ्याक्सी नन्द छ। उसले अघि नै भ्लग स्टार्ट गरिसक्यो। हामी चाहिँ बेलुका यसो यता घुम्न आयौँ, गर्मी भएर घरमा चाहिँ खाना पनि यता खानु लागि आयौँ। हामी चाहिँ के खानु लागेको छ भन तिमी?
हामी मोमो र मासु।
के को मासु?
सुँगुरको।
यता हाम्रो के भन्नु न, पानी खानु तिमी, पानी आइसक्यो।
भाउजू, आज नि भाइले पखाउला है प्लेट।
दाइ यता चाहिँ मेरो ह्यान्डसम बुढो छ। हामी पुरा यता रेस्टुरेन्टमा आइरहेको छौँ, त्यही भएर हाम्रो सेकको मोमो पनि आइसक्यो। हामी चाहिँ खाना लागेको कस्तो हुन्छ त तपाईँहरू जानुहोस्। हामी चाहिँ खाना लागेको। अहिले चाहिँ हाम्रो मोमो पनि आइसक्यो। होटलको डेकोरेसन चाहिँ यस्तो छ। हाम्रो मोमोहरू पनि आइसक्यो। अहिले त्यहाँ भेला भएर सब।
स्पुन मम्मी।
मासु बनाएर
स्पुन दिन्न।
पोखाउला चाहिँ आङ बाबा, तिमी त्यता गएको भए चाहिँ ढ्याक्सी त्यसले पोखाउँछ त, म यहाँ राखेर खुवाउँथेँ नि त्यसलाई। भरे आउन त हुन्न।
भरे।
अँ, एकछिनमा। किन किन?
खाइसकेर आउनु नै।
किन?
अस्याङ्बु अङ्कल उयो जान्न, उयो आम्पेम्बा खुवाउनु न।
उता जाऊ, उता जाऊ, तिमी उता जाऊ।
अँ।
तिमी छेउमा छौ नि त तिमी।
अँ, म छौँ खाउँ।
उता जाऊ त, आङको छेउमा।
आन्टी, स्पुन दिन्न।
हतार भयो, पकाउँदा एकछिन।
स्पुन आउँछ अब।
भाइ पान्दैन।
मन्दिरले दिदीले पार्दैन अरे। बिस्तारो गऱ्यो आङ बाबा।
आम्पेम्बा।
यसले त फुटाउँछ नि।
अस्ति नै आ पारेको नि एउटा।
अँ, एउटा पाराको। यसलाई चाहिँ यतापट्टि निकाल्नु पर्ने हो कि आङ्पेमालाई चाहिँ।
लु उतापट्टि जाऊ।
म जान्छु ल उतापट्टि।
ल उता जाऊ तिमी, मैले खाली गरिदिएँ, उता जाऊ।
हामी तिनजना जाउँ।
अनि ठिक्क बस्ने ठाउँ हुन्छ नि, अप्ठ्यारो भयो। अँ।
आङ्पेमा यतापट्टि आइज।
म भ्लग बनाउन आँट्ने, यतै बस।
ल।
भाइले पकाउँछ हौ।
पकाउँदैन, म छु नि त।
ल ल ल ल ल,
अलि सर।
तपाईँ आउनु भाउजू।
म यहाँ बस्छु, बस, म बनाइदिन्छु नि त यहाँदेखि तिमीहरूको।
अनि पो तिम्रो निस्किन्छ त यस्तो गरेर।
म खाइसकेर आउँछु।
ल खाइसकेर आऊ। ल पानी खान्छु न म पानीको।
भाउजू।
हजुर।
पास।
के पास गरिदिनु? चम्ची
उड्यो।
आउँदैछ, आयो।
तान तान, लु उता तान तान।
तान ल। लडाउने ल।
मेरो डस्टबिन मेरै पट्टि राखिदिनु।
ल नि त ल।
मम्मी स्पुन।
स्पन आङपाले बोकिदिएको, आङपाले चाहिँ पकाउँछ।
काँटा काँटा। Give me काँटा।
चाहिँ भिडियो नै कति कालो आएको।
Hello guys.
ठिक आएर
कस्तो झरझर आएर।
फोटो सोटो पनि खिच।
Hello guys.
अनि अहिले
किन फोटो खिच्छु ल मोटी।
यहाँबाट।
ल।
ल ल ल।
मलाई पनि दिनु न हौ काँटा।
ल।
Hello guys. दिन्छु।
बस न आङपेबा, तिमी नउठ।
त्यो उँभो राख, आँटा आँटा आँटा।
यसले घप्टाउँछ होला, यो आङपेबाको बानी छैन। छिटो बोल न तिमी चाहिँ।
Hello guys, welcome to channel.
हामी खान थालेको भन न।
हामीले आज खाना थालेको।
ल खाऊ, अब मोटीले खान्छ। अब हामी पनि खानालाई सुरु गर्नु पऱ्यो नि त। म त मासु खान्छु एउटा। अचार चाहिँ दिउँ न, अचार दिउँ न यता।
ल सुरु गर भाइ, सुरु गर। मासु अचार यो फाल्दैछ मासुको।
अचार र मासु। अगाडिबाट भिडियो बनाउँछु ल। Happy birthday to you.
Happy birthday to you.
दिदी वाह दिदी।
नहीं नहीं, मतलब what is this?
दिदी वाह दिदी। दिदी दिदी।
खानालाई हामीले चाहिँ सुरु गरेको।
फेरि पनि हामीले नयाँ भ्लग लिएर आएको छौँ। च्याङ्बुला चाहिँ यहाँ काँक्रो देखाइ देखाइ खानुहुँदैछ। आमाले पनि देखाइदिए।
मिस्टर दाँत
बा अब उयो खान्न, तिनजना मात्रै हो।
दाजु भाउजूलाई यसले पाल्नु, यसले पाल्नु।
विशान्ति।
के भुत्ला छ त? म त हातै खान्छु।
कत्रो ठुलो बिरालो, बिरालो कत्रो ठुलो।
बिरालो खान्छ कति ठुलो।
धेरै 5 केजी भयो, 5-6 केजी।
सुँगुर भुत्ला भुत्ला।
विशान्ति आउनुभयो नि, आउनुभयो।
मोमो ल्याउनु ल बहिनी, बहिनी मोमो ल्याउनु ल।
हो कि होइन? मैले हाउडी गफमा भनिदिएको
हो।
हो हो हो। ए सर्ट, मैले भनेको नि हो।
के गरेको?
अचारै बेग्लै छ त मोमो र यसको अलिक पिरो रहेछ।
त्यसरी देखाउँदै उनीहरूलाई देखाउनु। बुत्ला बगाउनु पाएन, बुत्ला नबगाउँदै।
भाउ स्पिच त भन्नु केही अरू बेला जस्तै।
तिम्रो खाने बेला ल मासु भयो।
आज त खानै दिन्छ। हेलो गाइसहरू, आज चाहिँ यो भाउजूको एनर्जी नै छैन, तपाईँको एनर्जी नै छैन।
ऊ त सिङ्गल भएर नाच्तिर को खाने एनर्जी अब हो त ल। कम्ती कम्ती।
खाँदै गरेर भइहाल्छ।
हो, यसले देखाउनु न, यसले देखाउनु न, यसले देखाउनु न।
अलिक देखाउनु र ढ्याक्स।
भाउजूलाई भन्नुपर्ने छ कि कराउनु पर्ने? तर कराउनु पर्छ।
होइन।
यो सेतो खानु राम्रो लाग्छ।
छैन। ल।
यो पनि खाइसक्यो त। ल काँक्रा म मात्र खाने ल।
ए यहाँ त सामान।
सिन्का यता छ।
बाबा हौ, किन हाम्रो चोरेको?
ऊ यसो त नि।
खाऊ खाऊ। म के गरेको थुतुना चाहिँ भ्लगमा आइसक्यो थुतुना।
आउँदैन ल, सरी।
बुढाले कराएर।
डराइ बेसी छ क्या।
हामी थुप्ने होइन।
के थाहा छुर्पी छ त हौ। खायो नि बोल्यो बोल्यो।
साथीहरू, यो भाउजू चाहिँ कस्तो हुन्छ कि आज एनर्जी नै छैन।
अब मासु खाएर एनर्जी आउँछ।
अनि आज चाहिँ हाम्रो मासु चोरेको चोरै हुन्छ बाबाले। अनि यो भाइ यता आइज नि, यता यता। हेलो बा, हेलो गाइसहरू,
त्यो खा पाइँदैन। प्लेट ढल्यो नि, प्लेट उठ्छ।
दुईपल्ट मासु तर हाम्रो चाहिँ चोरेको चोरै गर्नु छ।
मासु ल्याइदिनु न, मासु पनि ल्याइदिनु।
साथी हेर्नु है, मासु हाम्रो कति थोरै छ कि, अब कति थोरै छ कि चोरेर
हाम्रो मासु धेरै छ।
अँ।
कस्तो चोरेको कि फेरि नसोधिकन। आमाले साथीहरू, त्यस्तो बानी चाहिँ नगरौँ होला।
बत्ती छैन क्या हौ?
अनि त्यसपछि आज चाहिँ यो चुमालुङ भाउजू, कुन होटल अरे यो? यो कुन होटल अरे?
चोलालु।
चुलालुङ।
चोलालु हो कि चोलालु?
चुलालुङ होइन, हामीले यता चुलालुङ होटलमा गइरहेको छौँ, तर यता चाहिँ होटल चाहिँ छैन। अनि यता चाहिँ मान्छेहरू धेरै रहेछ, आउँछ रहेछ साथी। अनि हाम्रो काम छ साथीहरू, अहिले म खाइसक्ने देखाउँछु ल बुच्चा चाहिँ। आज सबै खान नपाएको जस्तो छ।
अहिले भ्लग चाहिँ बनाउने होइन, क्यामेरा पाएको जस्तो छ भने चुलाइ हो।
यता चाहिँ मोमो माग्ने माग्ने खान्छ यसले चाहिँ, धेरै धेरै खान्छु। अब
चम्चे खोजा, चम्चे खोजा यिनीहरू।
खान्छु मान्छेहरू धेरै उयो हुन्छ अरे। क्यामेरा नि यो किमा चोर हो साथीहरू। यो आज म यिनीहरूलाई कुट्न चाहन्छु एकछिन। एकछिन नभाइ
जला जला प्लेट जला।
जान हौ।
खाइसक्यो भने।
हेलो गाइसहरू, आज स्याङ्गो दाइले चाहिँ बिउ सकाइसक्नुभयो र भाउजूले चाहिँ यति खानुहुँदैछ। एकछिन म देखाउँछु को कोले कति कति खान्छ भनेर। म टिस्यु दिँदैछु, अब म हात पुछ्छु। अहिले म देखाउँछु को कोले कति कति खाँदैछ भनेर। तर भाउजूले चाहिँ जहिले थोरै खान राख्नुहुन्छ कि हेर्नुलाई साथीहरू। भाउजू नेक्स्ट लगाउनु त। भयो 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 होइन के।
अहिले चाहिँ हामीले खाइ पनि सक्यौँ। मेरो चाहिँ अचार मात्रै बाँकी र त्यो पनि खानु पऱ्यो होइन।
सानो दाइले चाहिँ यो बिउ खाइसक्यो भनेर देखाइदिन।
मेरो चाहिँ जुस खाइसक्यो, मासु खाँदैछ।
सबैको जिउ छ, बिउ पनि खाइसक्यो।
कस्तो लागिरहेछ? हाई गर्नु त, फेरि गर्नु। मासु चाहिँ निक्ल्यो भने खाइदिन्छु। छिटो ध्यासिलो।
हेलो स्याङ्गो दाइले त कति छिटो मोमो खाइसकेको कि फर्स्ट टाइम खाएको भएर होला।
तिमीले त होइन फर्स्ट टाइम।
मासु पनि खाएर खान सकाउनु ल चोरेर मैले मासु त्यति छोएर आज चाहिँ फेरि को कोले खाइसकेर टिस्यु बोक्दैछ। अनि त्यसपछि साथीहरू रात परिसकेको छ र साथीहरू, हामी आज रात राति आएको छौँ। योसँग हामी दुईपल्ट हुन्छ, तर स्याङ्बु अङ्कल चाहिँ
पहिलो पटक भन।
एकपल्ट हुन्छ र समीर पनि अहिले दुईपल्ट हुन्छ सायद।
मोमोको भित्रको त सबै निकालिदिएर खोल खोल मात्रै खायो कि मन्दिरले।
यसले मोमो खाएन, यसले कभर मात्रै खायो, भित्र बुदी खाएन।
साथीहरू कसरी खान्छु भने हेर्नु, यसलाई त आँखा निकाली निकाली
के गर्दिन, सिधा बस।
यसरी खाइन्छ साथीहरू। कहिले पनि नखाएर भएको होला। यसले अझ चाहिँ एङ्ग्री हुन्छ सबैजना। को को चाहिँ
छुरी छुरी।
अब यही मासु खाएको उयोहरूले चाहिँ यहाँ दाँत कोट्याउनु पर्ने भयो क्या अब।
तैँले मासु खाएर तैँले दाँत कटाउने हो।
साथीहरू, को कोले त्यो यो मोमै पाएको छैन है। हामीले चाहिँ मोमो पाएर अहिले काटिसक्यौँ। भर्खर मोमो आयो एकजनाको।
बाहिर चाहिँ यस्तो अँध्यारो चाहिँ एउटा दिन्छ। नखाने म त।
भयो।
ढ्याक्सी खाने, मोमो खाने, को खाने अरे एउटा ढ्याक्सीले मनु थाहा भयो, थाहा थाहा
म साथीहरू, भरे मैले मोमो जा भनेर मागेर खाएँ, तर यो चाहिँ धेरै तातो तातो थियो, त्यसरी मैले सेलाएर खानु त्यसलाई।
खाँदैन त्यसले। ए नखाएर घोचेर थालै पल पार्ला छ त्यहाँ।
आज चाहिँ मम्मीहरू धेरै कस्तो कडा कडाइ गर्नुहुन्छ र बाबा चाहिँ मासु चोर्नुहुन्छ।
अझै खाने
साथीहरू, म चाहिँ अगाएँ है।
अनि थाल पनि चाटिसक्यो ढ्याक्सी नअगाएर।
त्यो चाहिँ नहाल्नु साथीहरू। यो भाउजू कस्तो हुन्छ है, म घरिघरि त भाउजू देखेर पनि रिस उठ्छ कि।
त्यो मोमो दिनु लगाइरहेको होला।
मोमोलाई मोमो सेलाउँछु
इङ्ग्लिसबाट बोल्दा, इङ्ग्लिसमा बोल्दा अनि त हो रहेछ भन्छ सबले हेरेर, ओ मान्छे त जान्ने रहेछ भन्छ।
साथीहरू। अनि
पक्रिछ क्या उता।
तर मेरो हातमा चाहिँ अलिक
नेपालीमा होइन इङ्ग्लिसमा बोल्नु अरे, इङ्ग्लिसमा स्पिकिङ गर्नु अरे।
Okay. Now I will eat this.
मैले त्यो खाएँ सुटुक्कै भन।
This is the Ampengba.
अँ।
And this that is monkey. Monkey, monkey. Bauju.
कुदाउन सिलाइदिन्छ भरे म कहीँ पाएको।
This is Sangudai. This is this auntie.
अनि अँ
That is sister. That is auntie.
अँ अँ कसको बाल आयो?
And this is my brother.
अँ।
अनि सकियो।
अनि खोइ म मेरो बुवालाई देखाएन त।
म जिउ खाँदैछु नि त।
म बुवा देखाउन त्यसलाई ढिलो खानुपर्छ।
अनि यहाँ चाहिँ मम्मी हुन्छ।
अँ हुनुहुन्छ। अँ अनि खोइ बाबा चाहिँ, बाबा खोइ बाबा।
अनि म जब खान्छु सुतिराख्नुहुन्छ।
यस।
मिक्सर चलाउँदा।
नो नो भन मन्जिल।
नुन।
हजुर मोमो खाने स्याङ्बो म हेरेँ म नि पुग्यो। म अघि नै खाएँ।
But I listen.
छिटो बोल नानी। यो यसको यो फुलहरूको बारेमा भन, यस्तो यस्तो छ भन, यहाँ यस्तो यस्तो डेकोरेसन गरेको छ, यहाँ फुलहरू छ भन।
यहाँ चाहिँ decoration.
यो के फुल भन्छ यो फुलको नाम? यो फुलको राम्रो।
This a plant.
मैले कोठाबाट
This the stone. This the tissue. This the spoon.
अनि यहाँको खानु कस्तो लाग्यो मलाई? यस्तो लाग्यो।
यस्तो पो spoon.
I like के बोल्न अरे।
I like this hostel.
Hostel.
Hotel.
बोल्दा एकछिन बटर बोल। This I like this के हो? मोमो।
I like momo. I don't like meat.
त्यही भएर नचख होला।
That's I don't eat meat also. I did not touch also. This Ampengba is very bad, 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 bad boy.
यो डाँसमादेखि 1 किलोमिटरमा मात्रै भोल्टेज बराबर आउँछ
यता ल्याऊ, यो साइडमा यता।
म चाहिँ त्यो फिभर बोल्नु।
नि त।
Look, this is the water bottle.
हाम्रो 1 Kilometre पर्दैन नि त।
You
अब नाच, अब यता देख्छ मोटी, अब नाच्ने यहाँ
त्यही हो।
no,
त्यसरी पाना जस्तो बुरु बुरु उभिने यहाँ।
no, I do not dance because I eat so many things.
डाँसमाको 1 kilometre एकदम बराबर voltage आउँछ, त्यहाँदेखि कम कम।
That's why I cannot dance. Now Bhauju will dance, and Manjil will dance, and Ampengba will dance.
You set up
No, there's my all waters.
I am fat body.
His bad body.
केटालाई के भन्छ?
There is so many pens are here. Yeah.
केटालाई सी भन्छ।
This is bad boy.
केटालाई सी भन्छ।
So many plants.
केटीलाई पो सी भन्छ।
But this is not real plant. This is original plant. It's not real.
भुँडी चाहिँ प्याक्क निक्ल्यो त, भुँडी क्या हो?
This is different plants.
नतान नतान, छोडिदेऊ त्यो।
There are so many designs are here.
जाऊ तिमी आफै देखाउँदै भन यसरी यस्तो यस्तो भनेर।
Look here, is so many designs are here. Look here, so many pens and here is so many chairs. We like this momo, meat, and there look one. Look, this is Ampengba. He played tissue on the hotel. That is Samir. He is very bad, bad boy. Very bad boy. And this is Manzil. He's reading one class, but he will play Free Fire. Here is not original plants. This is the duplicate plants. Here is real plants. So I want to show you. There is so many. There is so many photos are here. Look, there is a good food and there is good mood. And mood, and there was bridge. And के कराएको? डिस्टर्ब भयो, डिस्टर्ब। अनि here is साथीहरू, तर चाहिँ यहाँ राति कस्तो रात बसिरहेछ साथीहरू, हेर्नु होला। यहाँ चाहिँ नयाँ उयो हो, नयाँ चाहिँ खोइ के के बेच्छ अरे अबदेखि। तर यता चाहिँ कस्तो कलरहरू छ पर हेर्नु, धिमिलीहरू।
यहाँ दाइको लागि वर्णन गर्दै भन्नु, दाइको लागि यति सबै वर्णन गर्दैछ।
नबोल्नु यो अस्ताङ्गु दाइ
एलिफेन्ट।
तपाईँलाई मोमो कस्तो लाग्यो? अस्ताङ्गु दाइ भन्न,
मोमो डल्लो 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 लाग्यो।
यस्तो गयो म कस्तो लाग्यो क्या।
स्मार्ट चाहिँ राम्रो छ है जे भने होइन। अब अनुहार डन्डी फोहोर आएको भए नि हाँस्दाखेरि चाहिँ राम्रो देख्छ, दाँत चाहिँ सेतो भएर।
अन्त तर यहाँ त फेरि गर्मी छ, गर्मी।
अहिले चाहिँ हामी चाहिँ मोमोहरू पनि खाइसक्यौँ, सेकहरू पनि खाइसकेर बसिरहेको छौँ। नानीहरू चाहिँ खाइसकेर पुरा पारा पारा गरिरहेको छ। आइसकेपछि पुरा पारा गरेर देखिरहेको छ। एकदमै मिठो लाग्यो उनीहरूलाई पनि, हामीलाई पनि मिठै लाग्यो। मोमो एकदमै मिठो थियो। मासु त झनै मिठो हुने कुरा भइहाल्यो। मासु भन्ने चिज मासुहरू चाहिँ एकदमै यहाँ मिठो पाउँछ। तपाईँहरू पनि नजिकमा हुनुहुन्छ भने आउनुहोस्, खानुहोस्। मोमोको ठेगाना चाहिँ छ यता हाम्रो गाउँ नजिकै छ। ठ्याक्कै होटेलको नामै आएन अब मलाई चाहिँ भन्नुपर्दा। ए होटेलको नाम चाहिँ चोलालुङ छ अरे। नजिकमा हुनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस्, खानुहोस्। एकदमै सस्तो छ, मात्र 100 रुपियाँ, मासु 700 रुपियाँ। एकदमै सस्तो छ, मिठो छ। तपाईँहरू पनि आउनु होला नजिकमा हुनुहुन्छ भने। यहाँ चाहिँ एकदमै मिठोहरू पाइन्छ। बच्चाहरू अखडा त यस्तो भुँडी थिचाथिच गरिरहेछ। तपाईँहरू पनि नजिकमा हुनुहुन्छ भने चाहिँ आउनु होला। अब चाहिँ हामी चाहिँ घर आउनको लागि तयारी गर्दैछौँ। नानीहरू चाहिँ पुरा फोन हेरेर खेलिरहेछ, भिडियो बनाइरहेछ। उनीहरूलाई चाहिँ भिडियो बनाउन एकदमै राम्रो लाग्यो अरे नि त, त्यही भएर उनीहरू चाहिँ भिडियो बनाइरहेछ। हामी चाहिँ फर्किनु लागि रेडी गरिरहेछौँ। अब चाहिँ हामी बाहिर निक्लिन्छौँ। बच्चाहरूलाई जाऊँ भनेको उनीहरू चाहिँ मानिरहेको छैन, पुरा फोनमा के गरिरहेछ थाहा भएन। चाहिँ भिडियो सिडियो के के बनाउँदैछ नानीहरू। अब चाहिँ हामी चाहिँ जानको लागि निक्ल्यौँ। कसैले चाहिँ टिस्यु हालिरहेछ मुखमा, छोपाछोप गरिरहेछ मुखहरू। हामी चाहिँ ल घर आउनको लागि निक्लिसक्यौँ। बिलहरू तिर्नको लागि बाहिर निक्लेर हामी चाहिँ आइसक्यौँ। तपाईँहरू पनि नजिकमा हुनुहुन्छ भने आउनुहोस्, एकदमै ठाउँ पनि राम्रो छ। बेलुका पाखा आउनु, बेलुका पाखा गर्मीको बेला एकदमै राम्रो हुन्छ, चिसो हुन्छ। अब दिउँसो त एकदमै गर्मी हुन्छ, बेलुका बेलुका आउनु त मासु मात्र 700 रुपियाँ छ भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै। सबैजनाले हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Bye bye, good night, see you tomorrow.